जितु नेपालको फिल्म I'm जितबहादुरले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दाखेरि धमाका कस्तो भइरहेको छ, जितु नेपालले साँच्चै नै बब्लु बवन्डर गर्न सकेका छन् कि छैनन्, हिजोको दिनमा कति कलेक्सन गरे फिल्मले, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। दीपक राज गिरीसँग छुट्टिएपछि जितु नेपालले जति पनि चलचित्रमा अभिनय गरे नि सबै फ्लप खाए है। अब चलचित्र आइएम जितबहादुरले कस्तो गर्ला भनेर यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी अहिले चलचित्र जितबहादुर हलमा लागिरहेको छ, तर पनि दर्शकहरू खासै हलमा गएका छैनन्। कारण के पर्यो त भन्दाखेरि फिफा वर्ल्ड कप चलिरहेको छ हैन। अब वर्ल्ड कप हेर्न छोडेर फिल्म कसले हेर्छ त भन्ने कुरा भइरहेको छ यहाँ। तर यति बेला रिलिज नगरिकन अरू कुनै समयमा गरेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव हो हैन। त अब के गर्ने, फिल्म त रिलिज भइसकेको छ, अब त्यो सुझावले पनि केही काम गर्नेवाला छैन हैन। जस ठिकै छ, जितु नेपाल भनेको नेपालको एकदमै राम्रो कलाकार हुन्, उनलाई सपोर्ट गर्नुपर्छ। विशेष गरी चलचित्रलाई मैले हिजोको दिनमा हलमा गएर हेरेँ, फिल्म राम्रो छ, बब्लु बवन्डर छ, पैसा वसुल छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा लगभग लगभग 10-15 लाखको कलेक्सन गर्नु नै निकै गाह्रो भएको देखेको छ है। मैले सोचेको थिएँ कमसेकम पनि 50 लाखसम्मको कलेक्सन गर्ला, त्यति नगरे 20-25 लाख त गर्ला, तर चलचित्रले हिजो पहिलो दिनमा 10-15 लाखको कलेक्सन गर्न पनि हामी हामी आथु आथु ऐया ऐया भएको अवस्था प्रश्न देखिएको छ। किन भन्दा एडभान्स बुकिङै छैन। मैले भनिहालेँ फिफा वर्ल्ड कपले निकै असर पारेको छ यो फिल्मलाई है। नभए यो फिल्मले बवाल गर्थ्यो होला, करोडौँको व्यापार गर्थ्यो होला रिलिजको पहिलो दिनमै, तर असर चाहिँ भयङ्कर परेको छ। त्यसमाथि पनि चलचित्रभित्र कलाकारहरूको जम्बो टोली नै छन् यार, एक्लै छैन जितु नेपाल, कलाकारहरूको जम्बो टोली नै लिएर आएका छन्। अब पहिलो दिन त खासै धमाका भएन, के छ त आज शनिबार दोस्रो दिनमा धमाका भएको छ कि छैन हेरौँ है त एडभान्स बुकिङको अवस्था। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। ल हेर्नुहोस् है, काठमाडौँमा हेरौँ सबैभन्दा पहिला। भक्तपुरतिर हल्का फुल्का देखियो है रातो, हल्का ए पुरै हाउसफुल छ त यार, हल्का फुल्का देखियो है, टुच्च। एक ठाउँमा एकदमै हाउसफुल देखियो होइन, अरू ठाउँमा ठिकै ठिकै देखियो। मतलब आजको दिनमा त पुरै हानालुच हुनुपर्ने हो। अब के भन्ने, अब फिल्मको कन्टेन्ट कमजोर भएर होइन के, अब मान्छेहरू रातभरि फुटबल खेलेर दिनभरि सुत्छन् अनि फिल्म हेर्न जाने कि सुत्ने कुरो यस्तो भयो। ल हेर्नुहोस् है बुटोलमा हल्का, नेपालगञ्ज हल्का टुच्च, सोच पनि घटेछ यार फिल्मको। नाराघाट हल्का फुल्का, बिर्तामोड, दमौली देखाएन है। ल हेर्नुहोस् है, हल्का टुच्च, हल्का इटहरीमा अलिअलि देखियो होइन। अब खाली खाली नै सब प्रायः सबै यस्तै छ। वीरगन्जमा हटिसकेछ, पोखरामा पनि अब यस्तै यस्तै छ है। ल हेर्नुहोस् अवस्था भनेको यस्तै छ। अब आजको दिनमा नि एकदम डेन्जर गर्ने अवस्था देखिएन है। अब on the spot ticket danger sale भयो भने भयो होइन, नत्र आजको दिनमा पनि लगभग लगभग 10-15 लाखभन्दा माथि कलेक्सन नहुने प्रश्न देखेको छ। अब हेरौँ बेलुकासम्म कस्तो गर्छ। विशेष गरी होइन आज शनिबार हो, धमाका हुनुपर्छ यार, फिल्मले धमाका मचाओस् भन्ने यही छ मेरो शुभकामना। यदि तपाईँहरू पनि जितु नेपालको ठुलो फ्यान हुन्छ, चलचित्र जितबहादुरलाई हलमा हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरू साँच्चै नै जितु नेपालको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग जितबहादुर, ह्यासट्याग जितु नेपाल। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।